यस्तो थियो, तपाईँको चुनाव लड्दै गर्दा बरु त्यति खासै उ थिएन। जब त्यो जित्दै गएपछि अब चाहिँ केही मलाई कामको बोझ थपिँदैछ, जनताले विश्वास गरेर पठाउनु भयो, यो पुरा गर्नुपर्छ भन्ने हिसाबमा हौसलाभन्दा बढी एकचोटि दुखी नै भइरहेको थियो। अब चाहिँ आफ्नो टाइम होइन कि अब जनताको टाइममा लाग्नुपर्ने भयो। अब भोट जति आयो नि जे भयो नि 1,10,000 त भोटरै हुनुहुन्छ मेरो क्षेत्रमा हेर्नुहोस्। फेरि अब सबैको चाहिँ अब नेतृत्व गरेर जानु पर्यो। भोटर आइडी नभएका नि धेरै हुनुहुन्छ बालबच्चाहरू, जो चाहिँ अहिले भोट हाल्ने भन्दा नहाल्नेलाई धेरै चाहिँ घन्टी भनेर समर्थन छ अहिले, जसको उमेरै पुगेको छैन, जेनजी बन्नै बाँकी हुनुहुन्छ उहाँहरू, एकदम घन्टी घन्टी त्यसलाई पुरा गर्नु छ भनेर एउटा जिम्मेवारी थपिँदाखेरि खुसी त धेरै नै खुसी हुँदो रहेछ हेर्नुहोस्।
त्यो जिम्मेवारीको भारी बोकाइदिए होइन त सिन्धुलीका मतदाताले।
हजुर, एकदम
अब पुराना दलहरूलाई त्यो कठोर प्रश्न गर्दै आएको पार्टी अहिले सरकार गठनको तयारीमा छ।
हजुर,
प्रश्न गर्ने तपाईँहरू अब उत्तर दिन तयार हुनुहुन्छ होइन त?
एकदमै हो हजुर।
नेपाली राजनीतिमा त्यो लामो समयदेखि उही अनुहार उही बस आम मान्छेलाई मन परेको थिएन कि, त्यही निराशाको बीचबाट तपाईँहरू आउनुभयो। तपाईँलाई के लाग्छ, रास्वपाको उदय चाहिँ आशा हो कि विगतको असन्तोष?
यस्तो रास्वपाको विकास यो हुँदै आउनु भनेको चाहिँ यो आशा नै हो। तपाईँको जुन रविजीले गर्नुभएको थियो, एउटा मिडियाकर्मी हुँदै गर्दाखेरि उहाँले बोलेर सहयोग गर्नुभएको, हस्पिटल खोलेका कुराहरू र रवि सरप्रतिको आस्था सँगसँगै बालन सर पनि जोडिनु भएपछि उहाँले काठमाडौँमा छोटो समयमा गर्नुभएको परिवर्तन, जुन कि हामी पढ्न बस्ने बेलादेखि फोहोर गनाउने ठाउँ यही नै हो। तपाईँको अहिले एकदम रमाइलो पार्कहरूमा फोहोर थुप्रिने ठाउँमा घुम्ने ठाउँ भएको छ, मन्दिरहरू त्यस्तै सरसफाइ छ भने चाहिँ रास्वपाप्रतिको आस्थाले जनताले भोट परिवर्तन गर्नुभएको हो। त्यो सँगसँगै पुरानो समय त धेरै नै वाक्क हुनुहुन्थ्यो।
मैले अलिकति अलिक प्रष्टै जान्न खोजेँ, रास्वपा उदाउनुमा तपाईँका विचारमा नयाँ राजनीतिक विचारको विजय हो कि पुराना दलप्रति आक्रोशको परिणाम भनेर जान्न खोजेँ?
यस्तो छ राजनीति के यो के भन्छ हाम्रो रास्वपा जन्मिनुमा चाहिँ एकदम उदयमान हिसाबमा आउन खोज्नु चाहिँ केही परिवर्तन गर्छु भनेर, तर त्यो परिवर्तन किन भन्दा हजुरले भन्नुभएको छ पुरानैसँग असन्तुष्टि, उहाँहरूले जतिपटक पनि आफै अगाडि आउनुपर्ने। अब हाम्रै सिन्धुली क्षेत्र नम्बर 1 मा मसँगै प्रतिस्पर्धी हुनुहुन्थ्यो प्रदीप कट्टल नेकपा एमालेबाट, त्यसै गरी उज्जवल बराल नेपाली काङ्ग्रेसबाट, अब डेकेन्द्र सर हुनुहुन्थ्यो, उहाँ त अलि त्यति चिन्जान थिएन मेरो।
नेपाली काङ्ग्रेसबाट।
उहाँहरू दुईजना राजनीति सुरु गर्नुभन्दा एक वर्षपछि म जन्मिएको छु भनेपछि कति असन्तुष्टि होला त, अरू युवा नभए कि त्यो पार्टीमा होइन। अब तपाईँको त्यो रहर चाहिँ त्यहाँ झोला बोकेर जानुपर्ने बच्चैदेखि हेर्नुहोस् राजनीति स्कुल लेभलबाट सुरु हुन्छ उहाँहरूको गर्दै गर्दा, त्यो भएर नि त्यो हिसाबले भएन। परिवर्तनको लागि योग्य छ भने जो पनि आउन पाउनुपर्छ भनेर रास्वपाको उदय भयो। असन्तुष्टि त सबै असन्तुष्टिकै कारण हो मेन।
अब।